What is, what is भनेको के हो। What is this, यो के हो। What is that, त्यो के हो, हैन। What is this problem, समस्या के हो, हैन। So asking definitions or explanations, हैन, सोध्नको लागि चाहिँ के हो, ओके, व्याख्याहरू अनि डेफिनेसन परिभाषाहरू के हो भनेर सोध्नु पर्यो भने जस्तो what is your name, तिम्रो नाम के हो, इन्फर्मेसन केही लिनु पर्यो भने, हैन, त्यसको लागि चाहिँ what इजको प्रयोग गर्ने। के हो सोध्नु पर्यो भने what इजबाट चाहिँ सुरु गर्ने। कहाँ छ, कहाँ छ, वेयर is location, हैन, कहाँ छ। मेरो मोबाइल कहाँ छ, रिमोट कहाँ छ, किचन कहाँ छ, लोकेसन, हैन, सोध्नु पर्यो भने चाहिँ वेयर इजको प्रयोग गर्ने। Where is the bathroom, bathroom कहाँ छ, where is the bathroom. Next, let's, let's भनेको गरौँ। To suggest doing something together, तपाईँले चाहिँ कसैसँग चाहिँ मिलेर के त केही गरौँ भनेर चाहिँ बोल्नु पर्यो। लेट्स जस्तो खाउँ, let's eat, let's eat. Why don't we, किन नगर्ने, हामी किन नगर्ने भन्न खोजेको। सो तपाईँले चाहिँ कुनै सजेस्ट एन आइडिया पोलाइटली, कुनै विचारहरूलाई चाहिँ नम्र तरिकाले चाहिँ किन नगर्ने, हामी पनि गर्न सक्छौँ, किन नगर्ने जस्तो why not भन्ने टाइपको जस्तो कुरा गर्दा चाहिँ जस्तो why don't we go out, हामी किन बाहिर जाँदैनौँ, हामी बाहिर किन नजाने, हैन, जान सक्छौँ नि त, किन नजाने त भन्नु पर्यो भने चाहिँ why don't we go out. It's time to, it's time to भनेको गर्ने समय भयो। To mention the right time for something. कति बेला त जब तपाईँ कुनै काम गर्ने चाहिँ यो सही समय हो, समय भएको छ, समय आएको छ, it's time. जस्तो खाना खाने समय भयो, हैन, it's time to eat, हैन, केही गर्ने जाने समय भयो, it's time to go, हैन, यो समय चाहिँ के हो त, जाने समय भएको छ, आएको छ। कुनै पनि कुरा तपाईँ बोल्दै हुनुहुन्छ नि, केही गर्ने चाहिँ यो राइट समय हो भन्नु पर्यो भने चाहिँ, है त। It's time to sleep, यो सुत्ने समय हो, हैन। तपाईँले चाहिँ अब साँझ भएर चाहिँ सुत्न जाने बेला भयो 9-10 बजीतिर, सो तपाईँले के भन्दा it's time to sleep, सुत्ने समय भयो, सुत्ने समय भएको छ, त्यति बेला तपाईँले भन्न सक्नुहुन्छ it's time to sleep. खाना खाने समयमा तपाईँले भन्न सक्नुहुन्छ it's time to eat. कुनै बाहिर निस्कने बेलामा it's time to go, जाने समय भएको छ, त्यसरी तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। There is, there is भनेको त्यहाँ छ, ओके, त्यहाँ छ। टु डिस्क्राइब एक्जिस्टेन्स, कुनै कुरा चाहिँ त्यहीँ छ, कुनै अस्तित्वको बारेमा चाहिँ तपाईँले बोल्नु, लोकेसन भनौँ न, त्यो कुरा चाहिँ त्यहाँ छ भनेर तपाईँले जस्तो वेयर is भनेको चाहिँ लोकेसनको लागि, अब there is त्यहाँ छ भनेर चाहिँ कुनै कुरालाई तपाईँले बताउँदै हुनुहुन्छ भने there इजको प्रयोग गर्नुहोस्। There is a book on the table, टेबलमा किताब छ, okay, there is a book on the table. There are धेरै छन्, त्यहाँ छन्, धेरैको लागि चाहिँ, है त। There is भनेको सिङ्गुलर कुनै एउटाको लागि बोल्नु पर्यो, अब धेरै छन् भने चाहिँ के भन्ने त there are, त्यहाँ छन्, okay. There are apples in the basket, there are apples in the basket, टोकरीमा स्याउ छन्, there are apples in the basket. That's अथवा that is अथवा द्याट्स, त्यो हो। To point or express reaction, कुनै रियाक्सन व्यक्त गर्नको लागि अथवा कुनै कुरा चाहिँ पोइन्ट गर्नु पर्यो चाहिँ, ओके। That's amazing, यो त्यो अद्भुत छ, that's amazing. That was, that was भनेको त्यो थियो, that was to talk about past, पास्टको कुरा त्यो थियो, त्यो एउटा एकदम रमाइलो समय थियो, हैन, त्यो एकदमै राम्रो थियो बोल्नु पर्यो। That was fun, त्यो रमाइलो थियो, that was fun. This is, this is भनेको यो हो। To introduce or describe something, कसैको परिचय अथवा कुनै कुराको चाहिँ व्याख्या गर्नु पर्यो भने चाहिँ this is, this is my room, यो मेरो कोठा हो। This is my friend, यो मेरो साथी हो। This is my mother, this is my brother, हैन। सो यसरी this is my school, this is my house, हैन। तपाईँले चाहिँ कुनै कुरा कसैलाई बताउँदै हुनुहुन्छ यो हो, अब यो मेरो हो, यो उसको हो, this is your room, हैन, this is his room, यो उसको कोठा हो। तपाईँले चाहिँ यसरी बताउन सक्नुहुन्छ, okay. How do I, how do I, म कसरी, जस्तो कि म यो कसरी गर्न सक्छु, इन्स्ट्रक्सन निर्देशन तपाईँले सोध्दै हुनुहुन्छ, हैन, म कसरी गर्न सक्छु भनेर चाहिँ।
How do I cook this? म यो कसरी पकाउने त? लाइक तपाईँलाई त्यो पकाउने आइडिया छैन हैन, थाहा छैन तपाईँलाई, तपाईँले सोध्नु यो कसरी पकाउने, म यसलाई कसरी पकाउने त, त्यो आइडिया तपाईँले लिँदै हुनुहुन्छ। त्यो निर्देशनहरू हुन्छ नि, यसरी यसरी गर्ने हो भन्ने जुन निर्देशन हुन्छ त्यो तपाईँले कसैलाई लिँदै हुनुहुन्छ भने चाहिँ so how do I cook this, how do I drive the car हैन। सो यसरी तपाईँले चाहिँ म कसरी गर्ने त कुनै कुरा तपाईँले निर्देशनहरू सोध्नु पर्यो भने चाहिँ how do आईको प्रयोग गर्ने। How much कति हुन्छ, टु आस्क अबाउट प्राइस, कुनै कुराको मूल्य सोध्नु पर्यो भने चाहिँ how मचको प्रयोग गर्ने। So how much is this, how much is this shirt, यो सर्टको कति पर्छ हैन सोध्नु पर्यो। मूल्य सोध्नको लागि चाहिँ how much. How long कति समय लाग्छ, टु आस्क अबाउट ड्युरेसन, समयको बारेमा अवधि हुन्छ नि, कति समय लाग्छ त। How long will it take, कति समय लाग्छ हैन, यसले कति समय लिन्छ। How long will it take, कति समय लाग्छ, कति समय यसले चाहिँ कति समय लिन्छ भनेर सोध्नु पर्यो भने चाहिँ। I would like to, म गर्न चाहन्छु, जस्तो polite way to express desire, आफ्नो इच्छाहरू चाहिँ तपाईँले एकदम नम्र तरिकाले चाहिँ व्यक्त गर्न चाहनुहुन्छ हैन। So I would like to order food, म खाना अर्डर गर्न चाहन्छु। I would like to order food. I'm thinking of, म को बारेमा सोच्दैछु। कुनै तपाईँ प्लानको बारेमा, कुनै आइडियाहरूको बारेमा सोच्दै हुनुहुन्छ भने हैन, म यो सोचिरहेको छु हैन। सो तपाईँले चाहिँ म यसको बारेमा चाहिँ सोच्दैछु, तपाईँले के को बारेमा सोच्दै हुनुहुन्छ त त्यो तपाईँले बताउनु पर्यो हैन। So I am thinking of taking a break, म बिदा लिने बारे सोच्दैछु हैन। सो तपाईँ केही बारेमा सोच्दै हुनुहुन्छ भने चाहिँ I am thinking अफको प्रयोग गर्ने। So I am thinking of taking a break. I am sure that, मलाई पक्का छ कि हैन। I am sure that to show certainty, निश्चितता बताउनको लागि चाहिँ हैन, मलाई पक्का छ कि भनेर जस्तो। I am sure that he is right, मलाई पक्का छ कि ऊ ठिक छ हैन, ऊ सही छ। I am sure that he is right. I am not sure, मलाई पक्का छैन, अनिश्चितता बताउनु पर्यो, uncertainty. I am not sure, I am not sure about this, मलाई यो बारे पक्का छैन, म यसको बारेमा चाहिँ कुनै निश्चित छैन, म भन्न सक्दिनँ हैन, म पक्का छैन, स्योर छैन। So I am not sure about this. I used to, I used to भनेको म पहिले गर्थेँ। To talk about past habits, past ह्याबिटको बारेमा बोल्नु पर्यो, म पहिले गर्थेँ। I used to play football, म पहिले फुटबल खेल्थेँ। I used to play football, I used to play football. I have never, म कहिले गरेको छैन। जस्तो I have never भनेको चाहिँ I have never, for things never done, जुन कुरा तपाईँले कहिले पनि गर्नुभएको छैन हैन। सो कुनै काम गरेकै छैन भने चाहिँ I have नेभरको प्रयोग गर्ने। So I have never been there, म कहिले त्यहाँ गएको छैन। I have never been there. I have just, मैले भर्खरै गरेको छु, फर रिसेन्ट एक्सन, तपाईँले भर्खर कुनै काम कार्य गर्नुभएको छ भने चाहिँ I have just, जस्तो I have just eaten, मैले भर्खरै खाएको छु हैन। I have just even, I have just gone, म भर्खरै त्यहाँ गएको छु। ओके, तपाईँलाई कुनै काम रिसेन्ट एक्सनको बारेमा चाहिँ भर्खर भर्खर धेरै टाइम बितेको छैन तर भर्खर भर्खर गर्नुभएको छ भने I have just. Okay, I don't think, मलाई लाग्दैन। I don't think for polite disagreement, यसमा तपाईँले चाहिँ आफ्नो डिसएग्रिमेन्ट, जस्तो तपाईँ त्यस कुरामा चाहिँ स्वीकार हुनुहुन्न, अग्री हुन्न, सहमत हुनुहुन्न, असहमत कुरा तर नम्र तरिकाले चाहिँ हैन बोल्नु पर्यो। Okay, I don't think it's true, मलाई लाग्दैन कि यो सत्य हो हैन। I don't think it's true, तपाईँ एकदम नम्र तरिकाले चाहिँ कसैको कुरामा चाहिँ असहमत जनाउनु पर्यो भने चाहिँ तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ। I don't think भनेर, मलाई लाग्दैन कि त्यो सत्य हो। I don't think it's true. I am afraid that, म डराउँछु कि हैन, politely giving a bad news, giving bad news जस्तो। I am afraid that we are late, मलाई डर छ कि हामी ढिला भयौँ। I am afraid that we are late. I haven't yet, I haven't yet, मैले अझै गरेको छैन। To talk about incomplete actions हैन? तपाईले चाहिँ कुनै पुरा नभएको चाहिँ कार्यको बारेमा कुरा गर्दै हुनुहुन्छ, हैन? सो तपाईले त्यसको लागि I haven't yet, I haven't finished yet, मैले अझै सकाएको छैन। I haven't finished my homework yet, मैले मेरो गृहकार्य अझै सकाएको छैन, हैन? जुन तपाईले चाहिँ यो इन्कम्प्लिट एक्सनको लागि चाहिँ यसको प्रयोग गर्ने। Would you like, would you like, के तपाईलाई चाहिन्छ? तपाईले कसै नम्र तरिकाले चाहिँ अफर प्रस्ताव गर्नु पर्यो कसैलाई चाहिँ, तपाईलाई के चाहिन्छ त भनेर सोध्नको लागि चाहिँ। Would you like some tea, would you like some coffee, हैन? के तिमीलाई चिया चाहिन्छ, तपाईलाई कफी चाहिन्छ, ओके। मे I, के म गर्न सक्छु? यो फर्मल रिक्वेस्ट भनेको चाहिँ may I, may I come in, के म भित्र आउन सक्छु? May I come in. I prefer भनेको मलाई बढी मनपर्छ, एकदम प्राथमिकता बताउनु पर्यो भने जस्तो I prefer tea over coffee, मलाई चिया कफीभन्दा बढी मनपर्छ, ओके। मलाई चिया भन्दा के त चिया, कफीभन्दा चिया बढी मनपर्छ। सो दुईटा कुरामा चाहिँ तपाईँले चाहिँ एउटालाई प्राथमिकता दिनु पर्यो भने चाहिँ I prefer. I feel like, मलाई जस्तो लाग्छ, to express mood or desire, आफ्नो इच्छा, मुड जुन तपाईँको दिमागमा आउँछ नि यस्तो भनेर चाहिँ, सो त्यसको लागि चाहिँ I feel like sleeping, मलाई सुत्न मन लागेको छ। I feel like sleeping. I am in the mood for, म को मुडमा छु, टु एक्सप्रेस करेन्ट फिलिङ, तपाईँ भर्खरको तपाईँ के कस्तो मुडमा, तपाईँलाई के गर्न मन लागिरहेको छ त, हुन्छ नि एउटा मुड, हैन? खेल्न मन लागिरहेको छ, खान मन लागिरहेको छ कि, सो तपाईँ भर्खरको करेन्ट फिलिङको बारेमा तपाईँले एक्सप्रेस गर्नु पर्यो भने चाहिँ जस्तो I am in the mood for a movie, म फिल्म हेर्ने मुडमा छु। I am in the mood for a movie. I just want to, I just want to, म केवल गर्न चाहन्छु, okay. To clarify your simple intention, तपाईँ एकदम सिम्पल इन्टेन्सनको बारेमा चाहिँ कसैलाई भन्दै हुनुहुन्छ, म केवल यो गर्न मात्रै चाहन्छु, जस्तो I just want to relax, म केवल आराम गर्न चाहन्छु। I just want to relax. I have heard that, मैले सुनेको छु कि। I have heard that for sharing information, okay. I have heard that, I have heard that he left, मैले सुनेको छु कि ऊ गएको छ, ऊ निस्केको छ। I have heard that he left. I can help you, म तिमीलाई सहयोग गर्न सक्छु। तपाईँले चाहिँ कसैलाई यस्तो यो काममा चाहिँ म सहयोग गर्न सक्छु भनेर बोल्नु पर्यो। I can help you, जस्तो I can help you clean up, म तिमीलाई सफा गर्न मद्दत गर्न सक्छु। I can help you cook, म तिमीलाई खाना पकाउनमा सहयोग गर्न सक्छु, हैन? बोल्नु पर्यो भने चाहिँ आफ्नो सहयोगको अफर प्रस्ताव गर्दाखेरि चाहिँ। I'll be back, I'll be back भनेको म फर्कनेछु। I'll be back to say you'll return, तपाईँ कति बेला त म फिर्ता हुन्छु, रिटर्न हुन्छु भनेर बोल्दाखेरि चाहिँ I'll be back soon, म चाँडै फर्किनेछु। I'll be back soon. I'm excited to, I'm excited to, म गर्न उत्साहित छु, टु सो एक्साइटमेन्ट, तपाईँको कुनै उत्साह हुन्छ नि, एक्साइटेड हुनुहुन्छ गर्नको लागि चाहिँ। So I'm excited to meet you, म तिमीलाई भेट्न उत्साहित छु। I'm excited to meet you. I am not feeling, म महसुस गरिरहेको छैन, to talk about health or mood, तपाईँको आफ्नो स्वास्थ्यको बारेमा, मुडको बारेमा, हैन? तपाईँले मैले चाहिँ राम्रो महसुस गरिरहेको छैन, हैन? So I am not feeling well, I am not feeling well, म ठिक महसुस गरिरहेको छैन। I thought you, I thought you, मैले सोचेँ कि तिमी, हैन? So surprise or expectation, okay. जस्तो I thought you were coming, I thought you were coming, मैले सोचेँ तिमी आइरहेको थियो, आउँदै थियो। I thought you were coming. I will show you, म तिमीलाई देखाउनेछु, डेमोन्स्ट्रेसन, हैन? तपाईँले कसैले म तपाईँलाई देखाउँछु भन्नु पर्यो भने चाहिँ I will show you, I will show you the way, I will show you the way, म तिमीलाई बाटो देखाउनेछु। I was just, म केवल गर्दै थिएँ। I was just leaving, म केवल जाँदै थिएँ। I was just leaving. I promise, म बाचा गर्छु। I promise to assure someone, okay. तपाईँले कसैलाई चाहिँ बाचा गर्दै हुनुहुन्छ। I promise I will help, म बाचा गर्छु, म सहयोग गर्नेछु। I promise I will help. For years, for years भनेको चाहिँ वर्षौँदेखि, वर्षौंसम्म वा वर्षौंको लागि। For years. For years she suffered from migraine headaches. For years she suffered from migraine headaches. वर्षौंदेखि उनी माइग्रेन टाउको दुखाइबाट पीडित थिइन्। ओके, फर इयर्स भनेको चाहिँ, फर इयर्स भनेको वर्षौंदेखि वर्षौंसम्मको लागि चाहिँ है त। फाइन्ड आउट पत्ता लगाउनु, पत्ता लगाऊ, पत्ता लगाउनु, फाइन्ड आउट हैन। कुनै कुरालाई चाहिँ तपाईँले खोज तलास गरेर चाहिँ पत्ता लगाउनु। So find out. She will find out the truth soon. She will find out the truth soon. उनी चाँडै सत्य पत्ता लगाउनेछिन्। She will find out the truth soon. It's my turn to. अब मेरो पालो हो। के गर्ने त? कुनै काम गर्ने हैन। अब मेरो पालो हो, के गर्ने? आज खाना पकाउनु, अब खाना पकाउनु मेरो पालो हो। रुम सफा गर्ने मेरो पालो हो हैन। सो अब मेरो पालो, तपाईँले कुनै काम गर्दा मेरो पालो, it's my turn. Okay, it's my turn to do the dishes. भाँडा माझ्ने पालो मेरो हो। It's my turn to do the dishes. I am willing to plus verb. म गर्न इच्छुक छु, तयार छु, तत्पर छु हैन। I am willing to. I am willing to learn new things. म नयाँ कुरा सिक्न इच्छुक छु। I am willing to learn new things. Let me know when. Let me know, मलाई थाहा दिऊ जब हैन। मलाई थाहा दिऊ जब तिमीले यो काम सकाउँछौ। मलाई थाहा दिऊ यस्तो जब तिमी बाहिर जान्छौ हैन। So let me know when, मलाई जानकारी गराऊ भन्न खोजेको। So let me know when you are ready. मलाई थाहा दिऊ जब तिमी तयार हुनेछौ, तयार हुन्छौ। Let me know when you are ready. तयार भएपछि मलाई खबर गर पनि भन्न सकिन्छ हैन। तपाईले मलाई थाहा दिऊ जब तिमी तयार हुन्छौ, यो पनि बोल्न सकिन्छ। It's hard to. It's hard to भनेको चाहिँ यो गर्न गाह्रो छ। सो के गर्न गाह्रो छ त हैन। सो कुनै काम गर्नको लागि चाहिँ गाह्रो छ भन्नु पर्यो। It's hard to. It's hard to figure out who's telling the truth. It's hard to figure out who's telling the truth. कसले सत्य बोलिरहेको छ भनेर पत्ता लगाउन गाह्रो छ हैन। यो पनि गाह्रै कुरा हो। कसले सत्य बोलिरहेको छ भनेर पत्ता लगाउन गाह्रो छ। It's hard to figure out who's telling the truth. I'm trying to, म प्रयास गर्दैछु। I'm trying to. I'm trying to figure out what's wrong. के गडबड छ भनेर पत्ता लगाउने प्रयास गर्दैछु अथवा म के गलत छ भनेर पत्ता लगाउने प्रयास गर्दैछु। I'm trying to figure out what's wrong. I was wondering if, म सोच्दै थिएँ कि। I was wondering. Okay, at this point. At this point भनेको यस समयमा अथवा यस अवस्थामा। At this point I don't know what to do. At this point I don't know what to do. यस अवस्थामा म के गर्ने थाहा छैन। I am prepared to, म गर्न तयार छु। I am prepared to help you. म तिमीलाई मद्दत गर्न तयार छु। I am prepared to help you. You seem. You seem भनेको तिमी देखिन्छौ, तपाई देखिनुहुन्छ। You seem, जस्तो you seem happy, तिमी खुसी देखिन्छौ, तपाई खुसी देखिनुहुन्छ। You seem happy. You seem sad, तपाई दुखी देखिनुहुन्छ हैन। सो you seem भनेको तिमी देखिन्छौ। त्यसपछि तपाईँले एडजेक्टिभ प्रयोग गर्न सक्नुहुन्छ, एडजेक्टिभ वर्ड। अकर्डिङ टु भनेको अनुसार वा को अनुसार, उसको अनुसार, मेरो भनाइ अनुसार हैन। कुनै कुराको अनुसार भन्नु पर्यो भने चाहिँ according to. So according to her we should leave early. According to her we should leave early. उनको भनाइ अनुसार हामी चाँडै निस्कनुपर्छ। According to her we should leave early.
I was disappointed that. I was disappointed that. म निराश भएँ कि, हैन? Example, I was disappointed that you didn't call. तिमीले फोन नगरेकोमा म निराश भएँ। I was disappointed that you didn't call. Frankly speaking, साँच्चै भन्नुपर्दा त खुलेर भन्नुपर्दा भन्नु पर्यो भने चाहिँ फ्र्याङ्कली स्पिकिङ, हैन? एकदमै खुलेर, फ्र्याङ्कली भनेको एकदमै खुल्नु, हैन? सो एकदमै छिटो नै एकदमै खुल्ने के कुराकानी चाहिँ गरिहाल्ने। सो फ्र्याङ्कली कतिको कति फ्र्याङ्क छ भनिन्छ नि, एकदमै खुलेर बोल्नु। ओके, सो फ्र्याङ्कली स्पिकिङ भनेको खुलेर भन्नुपर्दा वा साँच्चै भन्नुपर्दा। Frankly speaking, I don't like this idea. साँच्चै भन्नुपर्दा, खुलेर भन्नुपर्दा मलाई यो विचार मन परेन, मन पर्दैन। Frankly speaking, I don't like this idea. I was impressed by, म प्रभावित भएँ। I was impressed by, म उनको प्रतिभा देखेर प्रभावित भएँ, म उनको बोली सुनेर प्रभावित भएँ, म उनको काम देखेर प्रभावित भएँ, होइन? कुनै कुराले चाहिँ तपाईँलाई प्रभावित हुन्छ कसैको, होइन? I was impressed भनिन्। Okay, I was impressed. So I was impressed by her honesty. I was impressed by her honesty. उनको इमान्दारीबाट म प्रभावित भएँ। I was impressed by her honesty. At last. At last भनेको अन्तत वा अन्त्यमा, अन्तमा। At last he told the truth. अन्तत उसले सत्य कुरा भन्यो अथवा अन्त्यमा अनि अन्तिममा, हैन? तपाईँले जे भन्दा पनि हुन्छ। सो एट लास्ट भनेको चाहिँ, okay. So at last he told the truth. अन्त्यमा उसले सत्य कुरा बोल्यो वा भन्यो। I am certain that. I am certain that, म निश्चित छु कि, म पक्का छु कि, हैन? म निश्चित छु कि हामी त्यहाँ समयमै पुग्नेछौँ। तपाईँ पक्का हुनुहुन्छ, स्योर हुनुहुन्छ, हैन? So I am certain that. I am certain that we will succeed. म निश्चित छु कि हामी सफल हुनेछौँ। I am certain that we will succeed. The last time. The last time भनेको पछिल्लो पटक, अन्तिम पटक। The last time. The last time I saw him, he was happy. The last time I saw him, he was happy. पछिल्लो पटक मैले उसलाई देख्दा ऊ खुसी थियो। The last time I saw him, he was happy. For now, अहिलेको लागि वा अहिलेलाई। For now. For now, he can stay here. अहिलेको लागि ऊ यहीँ बस्न सक्छ। For now, he can stay here. That's what. That's what, त्यही हो जुन मैले भन्न खोजेको, त्यही हो, हैन? म यो गर्दैछु। That's what. That's what I was trying to say. त्यही हो जुन म भन्न खोजिरहेको थिएँ। That's what I was trying to say. I have something, मसँग केही छ। I have something. I have something to tell you. मसँग तिमीलाई भन्न केही छ। I have something to tell you. It's dangerous to, यो खतरनाक छ, हैन? यो बाटो हिँड्नको लागि खतरनाक छ, हैन? सो कुनै तपाईले चाहिँ यो खतरनाक छ भन्नु पर्यो भने चाहिँ it's dangerous to, okay, it's dangerous. It's dangerous to walk alone at night. राति एक्लै हिँड्नु खतरनाक छ। It's dangerous to walk alone at night. राति एक्लै हिँड्नु खतरनाक छ। I'm thrilled to. I'm thrilled to. म रोमाञ्चित छु, एकदमै खुसी छु भन्न खोजेको। I am thrilled to be back. म फर्केर आउन पाउँदा रोमाञ्चित छु। I am thrilled to be back. I am working on. म काम गर्दैछु, म माथि काम तपाईँ कुनै मा चाहिँ काम गर्दै, जस्तो कुनै प्रोजेक्टमा तपाईँ कुनै कुरामा चाहिँ काम गर्दै हुनुहुन्छ।
हैन? तपाईँ आफ्नो सिप सुधार्नेमा काम गर्दै हुनुहुन्छ, हैन? So I am working on भनेर तपाईँले चाहिँ अरू तपाईँ के गर्दै हुनुहुन्छ त, केमा काम गर्दै हुनुहुन्छ त, त्यो तपाईँले भन्न सक्नुहुन्छ। I am working on my speech. म मेरो बोलीमा काम गरिरहेको छु। I am working on improve my skills. I am starting to, म सुरु गर्दैछु। म नयाँ बिजनेस सुरु गर्दैछु, हैन? तपाईँले चाहिँ के भन्नुहुन्छ त? म सुरु गर्दैछु, म नयाँ कुरा सिक्न सुरु गर्दैछु, हैन? सो बोल्नु पर्यो सुरु गर्दैछु भन्दाखेरि चाहिँ I am starting to अनि verb. So I am starting to learn English. म अङ्ग्रेजी सिक्न सुरु गर्दैछु। I am starting to learn English. I don't know exactly. मलाई ठ्याक्कै थाहा छैन। I don't know exactly भनेको मलाई ठ्याक्कै थाहा छैन। I don't know exactly what happened. I don't know exactly what happened. मलाई ठ्याक्कै थाहा छैन के भयो, हैन? के भयो मलाई ठ्याक्कै थाहा छैन भनिन्छ नि। So I don't know exactly what happened. I am excited about. म उत्साहित छु अथवा म तपाईँ कुनै कुराको बारेमा उत्साहित छु भन्नु पर्ने। I am excited about meeting my friends. I am excited about meeting my friends. म मेरो साथीहरूलाई भेट्न उत्साहित छु। I have a lot of, मसँग धेरै छ, हैन? मसँग धेरै छ, मसँग के छ त? मसँग धेरै पैसा छ। I have lot of money. I have lot of money. For the time being. For the time being अहिलेलाई, हालका लागि, तत्कालको लागि बोल्नु पर्यो। For the time being. For the time being we will continue working. अहिलेलाई हामी काम गर्न जारी राख्नेछौँ वा तत्कालको लागि हामी काम गर्न जारी राख्नेछौँ। For the time being we will continue working. In the near future. In the near future निकट भविष्यमा। ओके, निकट भविष्यमा। In the near future I plan to travel abroad. In the near future I plan to travel abroad. निकट भविष्यमा म विदेश यात्रा गर्ने योजना बनाइरहेको छु।